ल भेट्यो एउटा। चाहिँ खोज्दै जानुपर्ने हुन्छ। फाइनली साथीहरू एउटा मैले भेटिसकेको छु यहाँनिर। गङ्गटा वा दामी पाकिसक्यो है त। Hello everyone, welcome back to my channel and new video. आज म रहेको छु एकदमै घनघोर जङ्गल स्थितमा। मसँग आज चाहिँ खानेकुरा केही पनि छैन, लास्टै भोक पनि लागिरहेको छ। मेरो साथमा रहेको छ एउटा ब्याग। यो ब्यागमा चाहिँ खानेकुराहरू चाहिँ केही पनि छैन, मेरो सरसामान कपडाहरू मात्रै रहेको छ। अब चाहिँ म लाग्नुपर्ने हुन्छ जङ्गलमा। खानेकुरा पनि छैन, नभएको हुनाले अब यहाँ नजिकै चाहिँ केही पनि छैन क्या, गाउँ बस्ती पनि छैन, घनघोर जङ्गल छ, जङ्गलको बिचमा रहेको छु म चाहिँ। त्यो भएको हुनाले अब चाहिँ यहाँ पतिर एउटा खोल्सा रहेछ, खोला रहेछ, यो जङ्गल रहेछ। यो जङ्गलमा चाहिँ खानेकुराहरू सर्च गर्छु, जे भेट्छु त्यही खानेवाला छु। विशेष गरी यो खोलातिर चाहिँ क्र्याबहरू, गङ्गटाहरू पनि पाइन्छ कि जस्तो शङ्का लागिरहेको छ। खोलामा प्रायः पाइरहेको हुन्छ। त्यो भएको हुनाले म चाहिँ जानेवाला छु साथीहरू यो खोल्सामा है त। यो खोल्सामा क्र्याबहरू, गङ्गटाहरू चाहिँ छ भने हन्टिङ गरेर खानेवाला छु। अनि अन्य अन्य केही खानेकुराहरू पायो भने म त्यो पनि अब टिप्दै खानुपर्ने हुन्छ। लास्टै भोक लागिरहेको छ साथीहरू, अब ढिलै नगरिकन म लागेँ है त। यो खोल्सादेखि उकालो उकालो जानेछु म चाहिँ। ल हेरौँ है त। वाह, पानी चाहिँ बब्बल रहेछ। यस्तो यस्तोतिर चाहिँ अब कस्तो ठाउँतिर पाउँछ हेर्दै सर्च गर्दै लानुपर्ने हुन्छ, जानुपर्ने हुन्छ। ल हो, घनघोर जङ्गल रहेको छ। ल साथीहरू, म चाहिँ यहाँनिर रहेको छु है त। कस्तो यस्तो यस्तो एरियातिर हेर्नुपर्ने हुन्छ यार। यस्तो यस्तो साइडतिर चाहिँ पाउँछ है त प्रायः। ल साथीहरू, यस्तो यस्तोतिर चाहिँ पाएको पाउँछ खास चाहिँ। ए, यो कोथारेको रहेछ यार, पाउँछ यार गङ्गटा त पाउनु त। पक्कै पनि यस्तो भित्र छ है छनु चाहिँ, तर यो त धेरै ठुलो कुरी रहेछ। अब माथिपट्टि जान्छु है त। अनि गङ्गटा बसेको चाहिँ यो खालको लोकेसन हुन्छ यार। यहाँ अब यस्तो यस्तो कोथारेको एरियामा चाहिँ पक्कै पनि गङ्गटा हुन्छ है त। पक्कै पनि गङ्गटाको बास हो यो भन्ने चाहिँ पत्ता लगाइन्छ। अनि बिस्तारै कोथार्नुपर्छ होइन। यस्तो यस्तो किराहरू पनि छ यार, कति धेरै कति भित्र जाने रहेछ। यसरी खोताल्नु पर्ने हुन्छ। अब कुनै ठाउँमा भेट्न नि सक्छ, कुनै ठाउँमा नभेट्न नि सक्छ है। यो चाहिँ कति भित्रभित्र जाने रहेछ। मैले अहिलेसम्म यति खोतालेँ है त। खोताल्दा खोताल्दा मैले गङ्गटा चाहिँ भेटिनँ। गङ्गटा नभेटेपछि यहाँ एउटा देख्न सक्नुहुन्छ। ल ल एउटा यस्तो पो भेट्यो यार, गडेउला। ल यस्तो यस्तोहरू हुन्छन् है त। अझै पनि म माथि माथि जानेछु है त बिस्तारै। ओ साथीहरू, ओ गङ्गटा भेट्यो। ओ ल भेट्यो एउटा, एउटा एउटा आजको शिकार। वाह साथीहरूलाई एउटा भेट्यो है त। वाह ल एउटा शिकार भेट्यो साथीहरू, एउटा शिकार चाहिँ फाइनली भेटिसकेको छ यहाँनिर है, देखिहाल्नु भयो। अब यो एउटा अरू पनि पाउने रहेछ यार, अब उकालो उकालो अझै खोज्दै जानुपर्ने हुन्छ। फाइनली साथीहरू एउटा मैले भेटिसकेको छु यहाँनिर, क्र्याप गङ्गटा है त। यो एउटै भए पनि खानुपर्ने हुन्छ। अब जानुपर्ने चाहिँ यहाँदेखि उकालो उकालो है त। ल साथीहरू यहाँदेखि उकालो जानेछु बिस्तारै बिस्तारै खोज्दै खोज्दै एउटा भेट्यो। अब चाहिँ म बाँच्छु होला भन्ने आशा जागेको छ है। फाइनली है त मैले चाहिँ यही तरिकाले लास्टै भोक लागेर गङ्गटा सर्चिङ गरेको, गङ्गटै भेटिएन साथीहरू। जे यस्तो भए पनि अहिलेसम्म दुःख गरेर होइन एउटा गङ्गटा चाहिँ भेटिसकेको छु भन्नुपर्छ। यहाँनिर खल्तीमा चाहिँ यहाँनिर एउटा चाहिँ भेटियो, यो एउटै भए पनि मैले अब खानुपर्ने हुन्छ है त साथीहरू। पोलियोरी अब केही छैन। अहिले चाहिँ मसँग खानेकुरा चाहिँ देखिहाल्नुभयो, यस्तो घनघोर जङ्गलको बिचमा रहेको छु म चाहिँ। वा यस्तो रहेको छ ठाउँ चाहिँ साथीहरू, देखिहाल्नुभयो। यहाँदेखि माथि जाने अब अलिकति अप्ठ्यारो बाटो हुनाले म यहाँदेखि माथि चाहिँ उक्लिँदिनँ। अब चाहिँ अब यो बाँसघारी पुरा रहेछ होइन, यस्तो खालको ठाउँ रहेछ, देखिहाल्नुभयो। यहाँनिर चाहिँ अब दाउराहरू भेला पारेर म यसलाई चाहिँ पोलेर खानुपर्ने हुन्छ। ल घनघोर जङ्गलको बिचमा आइयो है त साथीहरू। वाह दामी देखिरहेको छ यार, चारैतिर यस्तो बब्बल छ। यहाँदेखि तल तल है घनघोर जङ्गल रहेको छ है त। ओ my God, यहाँपट्टि पनि यस्तो खालको ठाउँहरू रुखहरू रहेको छ, देखिहाल्नुभयो साथीहरू। म यहाँनिर रहेको छु। अब चाहिँ ढिलाइ नगरिकन यहाँनिर चाहिँ आगो फुक्छु। आगो फुकेर त एउटा गङ्गटा भए पनि खानुपर्ने छ। लास्टै भोकले मर्न आँटिसक्यो, कुरै नगरौँ साथीहरू है, यति धेरै भोक लागिरहेछ। ल ढिलाइ नगरिकन अब दाउराहरू खोजखाज गरेर आगो फुक्छु अनि चाहिँ गङ्गटा पोलेर खान्छु है त। मैले आगो चाहिँ फुकिसकेको छु, देख्न सक्नुहुन्छ बब्बल टाइपले। अनि सारसामान चाहिँ यहाँनिर राखिएको छ। यहाँनिर चाहिँ कपडाहरू बाहेक केही छैन साथीहरू, खानेकुरा नि छैन है त। यहाँनिर चाहिँ अरू सारसामान बाहेक अरू केही छैन। अनि म चाहिँ यहाँनिर रहेको छु साथीहरू। फाइनली मैले आगो चाहिँ फुकिसकेँ। आगो फुकिसकेपछि ढिलै नगरिकन यहाँनिर मेरो अब खानेकुरोलाई चाहिँ बन्दोबस्त गर्नुपर्ने हुन्छ। लास्ट भोक लागिराखेको अवस्थामा ल यहाँनिर रहेको छ है त यो। यसलाई चाहिँ अब म यहाँ पोलपाल गर्छु है त। ल यसरी टक्क आगोमा लगाइदिएँ, जे भए पनि होइन। के गर्नु साथीहरू, भोक लागेपछि होइन, भोकले अब यस्तो त्यस्तो भन्दैन, गाह्रो छ नि। एकछिन पाकोस्। वाह दामी आगो चाहिँ सल्क्यो है। साथीहरू यही तरिकाले मैले चाहिँ यहाँनिर गङ्गटा पकाइरहेको छु, पोलिरहेको छु भन्नुपर्छ है त। ल यहाँनिर हेरौँ त के कस्तो भयो त। ल यहाँनिर वाउ, एउटा यहाँ रहेछ अर्को। ल पाक्यो, ल जे भए पनि पाक्यो साथीहरू, पाको। वाह यस्तो भयो यार। वाह गङ्गटा वा दामी पाकिसक्यो है त, पाकिसक्यो साथीहरू, आगो मिठो सल्किरहेछ। ल टेस्ट गरेँ, दामी। वाह, यहाँको फोल मासु चाहिँ यस्तो बब्बल हुन्छ। ए दामी मिठो। हन्टिङ गरेर सिकार नि खाइयो। फाइनली साथीहरू अहिले चाहिँ खाइसक्यो है त गङ्गटा मिठो तरिकाले, जे भए पनि पेट भर्यो अलिकति भए पनि, तर फुल्ली अगाउनु चाहिँ अब त्यसले अगाउने कुरो आएर रहेन होइन। जे भए पनि यति भएपछि मेरो गन्तव्य स्थानमा पुग्छु है त। अझै पनि टाढा छ है त, खाँदबारी जानु पर्ने हुन्छ म चाहिँ। त्यो साथीहरू यहाँनिर मेरो ब्याग रहेको छ, यो ब्यागमा कपडा बाहेक केही छैन साथीहरू, कपडाहरू अनि पावर ब्याङ्कहरू छ है, धुलो मुलो छ। अनि यहाँ देख्न सक्नुहुन्छ यो आगो है त, यो आगो चाहिँ अब यस्तो घनघोर जङ्गल रहेको छ, यो जङ्गलमा आगो लागि हुन सक्छ, त्यो भएको हुनाले म चाहिँ यो आगोलाई चाहिँ सेफ्टी गर्छु है त। यसलाई चाहिँ म यसरी यो पानीमा यसरी यसरी फालिदिन्छु होइन, यो पनि यसरी फालिदिन्छु, यसरी सबै यो पानी छ नि त यहाँ परतिर, यो पानीमा टक्क फालिदिएपछि चाहिँ आगो लागीबाट नि सेफ हुन्छ है त। ल यो तरिकाले। अनि यहाँनिर अझै पनि म पानीले चाहिँ छपछप छुपछुप पारिदिन्छु है त, यो किनकि जङ्गलमा अब आगो लागि भयो भने त डेन्जर हुन्छ होइन, त्यो भएको हुनाले म अझै पनि यसलाई झ्याप्प झ्याप हानिदिन्छु। अझै पनि अलिअलि कोइला छ, यो कोइलालाई पनि झ्यापझुप मारिदिन्छु अनि चाहिँ लाग्छु साथीहरू है। फाइनली मैले चाहिँ आगो पनि झ्यापझुप मारेर म चाहिँ यहाँ ब्यागहरू बोकेर रेडी भएर हिँडिसकेँ। ब्याग यहाँनिर रहेको छ, रितो ब्याग है, कपडाहरू मात्र अब यसरी भिरेँ। त्यो साथीहरू अब चाहिँ लाग्नुपर्ने हुन्छ, टाटा बाई बाई है त यो प्लेसलाई, यो ठाउँलाई। अब चाहिँ लाग्नुपर्ने हुन्छ साथीहरू है त। यस्तो घनघोर जङ्गलदेखि अब म निस्किन्छु। अनि यहाँ तल एउटा रोड छ है, अनि यहाँदेखि उता उता अब जङ्गलै जङ्गलको बाटो पार गर्दै जानुपर्ने हुन्छ। गाह्रो छ नि साथीहरू, गाह्रो छ है, यस्तै छ है त। ल म चाहिँ अब लागेँ मेरो गन्तव्य स्थानतिर है। हजुरहरूलाई यो सोलो सर्भाइभल भिडियो के कस्तो लाग्यो र क्याम्पिङ फिसिङ भिडियो अब आउनेछ, आउँदैछ, वेटिङ गर्दै गर्नुहोला भन्दै यो ठाउँलाई चाहिँ छोडेर म अघि बढेँ है, गएँ हिँडेँ। ल साथीहरू यहाँ ठुलो बर छ, यो ठुलो बरको बोट छ, यहाँ तल रोड पनि छ, ए देख्न सक्नुहुन्छ। यो एरियामा नि ठाउँै छैन क्या, मतलब गाउँ घरै छैन क्या, एकान्त खालको ठाउँ रहेको छ है, देख्न सक्नुहुन्छ। यहाँ माथि जङ्गल छ, यहाँ नि जङ्गल, यो पारिपट्टि जुन खोल छ त्यो त्यहाँनिर चाहिँ मैले त्यो क्र्याब हन्टिङ क्र्याब सर्चिङ गरेर खाइ पनि सकेको छु। अब चाहिँ लागेँ है त। फाइनली साथीहरू म चाहिँ रुम आइसकेँ है त। रुम आएर नुहाइधुवाइ गरेर खानासाना खाएर चटक्कै तरिकाले बसिराखेको छु अहिले। लास्ट जाडो पनि भइरहेको छ। अनि मैले चाहिँ जङ्गल सर्भाइभ गरेर क्र्याब सर्चिङ हन्टिङ गरेर पनि खाएँ है त। यो भिडियो पनि तपाईँलाई के कस्तो लाग्यो त्यो पनि कमेन्टमा प्रतिक्रिया दिइदिनु होला।
भन्दै अब चाहिँ मेरो 2K को नजिकै रहेको छ है त। 2K complete गरिदिनु होला, 150 समथिङ है पुग्नुपर्ने हुन्छ, त्यो पनि कम्प्लिट गराइदिनु होला। अनि अब आगामी दिनमा चाहिँ बब्बल बब्बल टाइपको भ्लग भिडियो आउँदैछ, रिभर सर्भाइभ गरेर फिसिङ, फ्रग हन्टिङ जस्तो भिडियोहरू पनि आउँदैछ है त। नाइट सर्भाइभल भिडियोहरू पनि आउँदैछ, प्रतीक्षा गरिदिनु होला। हामी तिन चारजना कतिजना हुन्छ त्यो चाहिँ अब आउने नेक्स्ट भिडियोमा तपाईँहरूले देखिहाल्नुहुन्छ है त। अबको भिडियो चाहिँ बब्बल हुनेवाला छ है त। हामी टिमवर्क मिलेर काम गर्न आँटिरहेछौँ, खोजिरहेछौँ। त्यो साथीहरू सपोर्ट माया चाहिँ देखाइदिनु होला भन्दै, लामो समय भएको थियो नि त यो भिडियो बनाउन नपाएको, आफ्नै पर्सनल कामहरूले गर्दा, जुन तपाईँहरूले देखिहाल्नु भयो है त। मेरो चाहिँ फाल्टै अब कामहरू रहेको थियो, त्यो अघिल्लो भिडियोमा तपाईँहरूले देखिसक्नु भएको छ। अनि मैले चाहिँ अब भिडियो नभएर चाहिँ अब हल्का मेरो कामदेखि फर्किने क्रममै मैले चाहिँ क्राब सर्चिङ हन्टिङ गरेर है, त्यो तरिकाले लास्टै भोकभोकै पनि लागिरहेको थियो। अनि त्यो भएको हुनाले त्यसरी एउटा भिडियो क्रिएट गरेर जुन तपाईँहरूले देखिसक्नु भएको छ। अबको भिडियोहरू बब्बल आउनेवाला छ, प्रतीक्षा गरिदिनु होला भन्दै आगामी दिनहरूमा तपाईँहरू के कस्तो भिडियो हेर्न रुचाउनुहुन्छ, प्रतिक्रिया कमेन्ट गर्नु होला। कमेन्टको आधारमा नि हामी भिडियो बनाउनेछौँ भन्दै thank you so much for watching video. Okay, tata, bye bye everyone.